झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि। घरको छानो बर्खामा चुँदैन, यो चालाले घरबार हुँदैन। पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर। पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैया।
नमस्ते भन्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र आज चाहिँ अब आदरणीय दाई विक्रम आचार्य मेरो चाहिँ दाई हुनुहुन्छ। एउटा चाहिँ के हुन्छ भने रगतको नाता नभएर एउटा भावनाको नाताले पनि धेरै धेरै फरक पार्दो रहेछ भन्ने कुरा आज विक्रम दाईले चाहिँ विक्रम दाईसँग सङ्गत गर्दाखेरि चाहिँ मलाई आज थाहा भएको छ। र यो गीत, यो भिडियो चाहिँ खास यो डी सिरिज थियो। हामीलाई दाईले चाहिँ हामी चाहिँ नेपालमा म के गर्छु भाइ, म पनि गीत सङ्गीतलाई म माया गर्छु, मलाई पनि एउटा च्यानल चाहियो भाइ भनिसकेपछि मैले डी सिरिजलाई भी सिरिज बनाउन अनुरोध गरेर दाईलाई चाहिँ एउटा राम्रो च्यानल दाईलाई दियो सुम्पेको छु। र थाहा छ मलाई, लाग्छ मलाई दाईले यो च्यानलबाट राम्रो राम्रो म्युजिक भिडियोहरू, राम्रो राम्रो कामहरू ल्याउनुहुन्छ भन्ने मलाई आशा छ। र भविष्यमा दाईले यो पनि भन्नुभएको छ कि यो गीतबाट आएको पैसाहरू हामी कलेक्सन गरेर चाहिँ हामी अनाथ आश्रम, वृद्धाश्रम, कतै बाढी पहिरो गयो भने हामी यहाँ त्यहाँ लगेर चाहिँ हामी डोनेट पनि गर्नेछौँ। हामी यो पनि हामीले यो च्यानल लिने बेलामा हामीले कुरा गरेका थियौँ। र त्यसै गरी यो गीतको लागि सुटिङको क्रममा आदरणीय दाई क्रान्ति दाईलाई डिरेक्सन गर्नुभएको छ, हिमाल दाईले गाउनुभएको छ र शान्ति बहिनी लगायत सम्पूर्ण टिमले धेरै धेरै राम्रो काम गर्नुभएको छ। र आज चाहिँ म उपस्थित हुनु कारण चाहिँ अब आदरणीय दाई विक्रम दाई एकदम नजिक हुनुहुन्छ मसँग, अनि त्यो भएको हुनाले तपाईँहरूसँग पनि भेट्न, दाईहरूसँग पनि भेट्न, आज कति प्रोग्राम गरेर हिँड्ने, आज चाहिँ अब साथीभाइहरूसँग गेट टुगेदर पनि गरौँ, एउटा भेट पनि हुन्छ भनेर चाहिँ आएको हो। सबैलाई शुभकामना भन्न चाहन्छु र विशेष गरी आदरणीय दाई विक्रम आचार्य दाईलाई धेरै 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 शुभकामना भन्न चाहन्छु। Thank you.
मेरो यो 18-19 वर्षको करियरमा 1500-1600 मैले गीत गाएँ होला, तर यो अलिकति मेरो लागि पनि च्यालेन्जिङ थियो र धेरै फरक किसिमको गीत मैले गाएको छु। पछिल्लो समय याद आएर हिजो भिज्यो सिरानी, याद आएर हिजो भन्ने जुन गीतको बोल छ, जुन यसको कम्पोजर प्लस लिरिसिस्ट हुनुहुन्छ श्रीकृष्ण बमल्लजी, उहाँ एकदमै राम्रो सङ्गीतकार, मेरो अनन्य मित्र पनि हुनुहुन्छ। उहाँले धेरै हिट ट्र्याकहरू दिइसक्नु भएको छ होइन। र यो आज जुन गीत रिलिज हुन गइरहेछ, यसका यो भिसिरिजका जुन सिइओ मेरो साथी हुनुहुन्छ विक्रम आचार्यजी, जो उहाँ चाहिँ प्रवासमा बसेर अमेरिकामा बस्नुहुन्छ न्युयोर्कमा। म कन्सर्टको लागि धेरै पटक अमेरिका जाँदाखेरि चाहिँ नि होटलमा नबसिकन म उहाँकै घरमा बस्न रुचाउँछु, किनकि हामी एकदमै फ्यामिलियर जस्तो छौँ, मेरो एकदमै नजिकको साथी हुनुहुन्छ। र यो एकदमै राम्रो सहकार्य पनि भएको छ। शान्तिश्री परियार बहिनीले गाउनु भएको छ, मलाई साथ दिनुभएको छ र यसमा धेरैको सपोर्ट छ। मेरो प्यारो भाइ गायक तथा मोडल दुर्गेश थापा भाइको पनि धेरै यसमा सपोर्ट छ, साथ छ, उहाँ आइदिनु भएको छ, यसको लागि धन्यवाद। र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद। र यो गीत वास्तवमा भन्नुपर्दाखेरि अहिले छोटो समयमा गीत त आज रिलिज हुँदैछ, तर 2 दिन अगाडि नै टिकटक हुँदै पनि धेरैजनाले टिकटक मन पराइदिएर बनाइदिइराख्नु भएको छ, सपोर्ट गरिदिनु भएको छ। आशा छ धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। धन्यवाद, thank you.
पावन घडीमा सबैलाई म न्यानो स्वागत गर्न चाहन्छु। बजारमा अर्को नाम थपिएको छ यति बेला, विक्रम आचार्य। अघि भर्खरै सुनिहाल्नुभयो उद्देश्य, यस कम्पनीको उद्देश्य भी सिरिजले के गर्दैछ त। सायद उहाँहरूले अझै राम्रोसँग खुलाएर भन्नु सक्नु भएन। भी सिरिज भनेको एउटा यस्तो कम्पनी हो, एउटा डिस्ट्रिब्युटर। उसले हेलो आगामी दिनहरूमा वेब सिरिज, नेपाली सिनेमा लगायत गीत सङ्गीतलाई प्रवर्धन गर्नेछ।
र डिस्ट्रिब्युसन गर्नेछ र स्वयं आफैले पनि लगानी गरेर केही निकाल्ने पनि छ। सो म विक्रम आचार्यज्यूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहेँ। Thank you.
म भी सिरिज युट्युब च्यानलको प्रबन्धक तथा स्क्वायर ल्याब प्राइभेट लिमिटेडको CEO साथै कार्यक्रम अध्यक्षको रूपमा आज यहाँ उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। भी सिरिज केवल मनोरञ्जनको च्यानल मात्र होइन, यो एउटा अभियान हो जहाँ हामी सङ्गीत, चलचित्र, वेब सिरिज तथा विभिन्न सृजनात्मक प्रस्तुतिहरू मार्फत नेपाली कला र संस्कृति प्रवर्धन गर्दछौँ। हामीले यस च्यानललाई समाजसेवा र सहयोगको एउटा सशक्त माध्यम बनाउने उद्देश्य राखेका छौँ। मनोरञ्जन बाहेक भी सिरिज समाजका विभिन्न क्षेत्रमा सहयोग पुर्याउने एक सामाजिक उत्तरदायी प्लेटफर्म हो। यस च्यानलको आम्दानीको केही हिस्सा अनाथ मन्दिर, गुम्बा र जरुरतमन्दहरूलाई सहयोग गर्न छुट्याइनेछ। हामी कलात्मक र समाजसेवालाई एकसाथ जोडेर यस्तो अर्थपूर्ण सामग्री उत्पादन गर्ने प्रयास गर्छौँ जसले मनोरञ्जन दिनुका साथै प्रेरित, शिक्षित र समाजमा सकारात्मक परिवर्तन ल्याउनेछ। हाम्रो लक्ष्य भी सिरिजलाई एक प्रमुख मनोरञ्जन केन्द्रको रूपमा स्थापित गर्ने हो जसले नेपाली कला र संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै रचनात्मक कथावाचन र परोपकारको संस्कृतिलाई अघि बढाउनेछ। हामी चाहन्छौँ कि भी सिरिज नेपाली दर्शकहरूको लागि मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान बनोस्। यस अभियानलाई सफल बनाउन यहाँहरूको निरन्तर साथ, समर्थन, माया अति आवश्यक छ। तसर्थ हामी सबै मिलेर नेपाली कला, संस्कृति र मनोरञ्जनको प्रवर्धन गराई समाजसेवामा पनि योगदान पुर्याउन प्रतिबद्धता गर्दछौँ भन्दै आजको यस कार्यक्रमको समापन भएको जानकारी गराउँदछु। र सँगसँगै हाम्रो यस अब यसपछि ठिक छ, यति भन्दै मेरा दुई चार शब्द यहीँ बिसाउँछु। हस्, धन्यवाद।
राष्ट्रिय खेलकुद परिषदका केन्द्रीय सदस्य माननीय मेरो प्यारो बहिनी नन्दा बस्याललाई पनि मायाको चिनो। आयो कली धप्पै बली चारै दिशा घेरी, आयो कली धप्पै बली चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। बाँकी पछि गरौँ है त। हस्, धन्यवाद।
सरले के यो विषयमा प्रश्न।
यो च्यानल चाहिँ हामीले पछिल्लो समयमा लिएको भनौँ न यसलाई, जस्तो अघि नै तपाईँहरूले सुनिसक्नुभयो, विक्रम आचार्य हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ। अनि मामा र मैले चाहिँ यहाँबाट हेर्ने, मामाले उहाँबाट, जस्तो मामाले चाहिँ विभिन्न क्षेत्रमा सहयोगहरू गर्दै आउनुभएको थियो पहिलेदेखि। अब चाहिँ यो गरिराख्न भन्दा यहाँ चाहिँ एउटा बिजनेस जस्तो खडा गरेर आएको पैसा चाहिँ यही डोनेसनमै लाउने तरिकाले चाहिँ बिजनेस खडा गरेको छ।
बिचमा चाहिँ आजको प्रमुख गेस्ट हुनुहुन्छ। धेरै लामो समयपछि यहाँलाई आज हामीले देख्ने मौका पायौँ। आम दर्शकले पनि हिजोका दिन, त्यो हिजोका पुराना समयहरूमा चाहिँ गुनगुनाउने गीतहरू, रेडियो नेपालबाट आउने ती धुनहरू आज अलिकति टुक्का केही दर्शकलाई फेरि सुनाउँ कि आजको प्रमुख अतिथिबाट अलिकति केही कुरा सुनौँ कि भनेको छु।
झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि, झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि, घरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन, पटुकीले कम्मरमा बाँधेर लैजाऊ कि त मैयालाई तानेर, पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर, आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई। बैसा छङ्गेल नबस गम्केर तानु लाने अगाडि लम्केर, बैसा छङ्गेल नबस गम्केर तानु लाने अगाडि लम्केर। यति नै हो।
साह्रै साह्रै अमिलो यहाँको स्वर होइन। आज फेरि दर्शकले अब नयाँ जेनेरेसनले पनि यहाँलाई चिन्ने मौका पाए कि। अब यो जसो लोक संस्कृति, नेपाली लोक संस्कृति छ नि, अलिकति बिग्रिँदै गएको छ, यो ट्र्याकमा चाहिँ पश्चिमेलीकरण हुँदै गएको छ भन्ने एउटा टोन पनि चलिरहेछ होइन, टोन पनि बनिरहेछ।
धन्यवाद।
अहिले आएका सामाजिक सञ्जालहरूमा त गीतलाई अतिरञ्जित पनि गरिरहेको अवस्था छ। यहाँलाई मैले सोध्न चाहेँ, हाम्रो लोक सङ्गीतका धरोहर शिव परियार लोक संस्कृतिमा उहाँ रेगुलर चाहिँ आइरहनु भएको छ, यहाँ बिचमा यत्रो समय ग्याप भयो, कहाँ हराउनु भएको थियो, यहाँ त के थियो यहाँको त्यो खोलिदिनु।
यो आम मेरा प्रिय श्रोताहरूले राख्दै आउनुभएको प्रश्न हो। यहाँले पनि यही प्रश्न राख्नुभयो। म बिचमा सामाजिक क्षेत्रमा बढी व्यस्त भएँ। मैले मेरो नेतृत्वमा महत्त्वपूर्ण कामहरू, केही कामहरू मैले नेतृत्व गर्ने अवसर पाएको थिएँ। ती ठुला ठुला कामहरू भएको कारणले म अत्यन्तै मेरो बानी एउटा के छ भने जुन काममा लाग्छु त्यो काममा म जरैदेखि टुप्पोसम्मलाई मैले केलाएर हेर्ने र त्यसलाई पार लाउने, त्यसलाई चाहिँ नि घाम पानी हुरी बतासदेखि लिएर सबै बचाउने काममा म तल्लीन भइरहने भएको हुनाले म यतातिर अलिकति ओझेलमा परेँ। फेरि यसै सूत्र अनुसार म गीतमा लागेँ। अब यो ध्रुवराज खड्का भन्ने सङ्गीतको मान्छे है भनेपछि मैले सबै कुरो चट्टै छोडेर अब गीतको शब्ददेखि लिएर त्यसको धुन तयार गर्नेदेखि लिएर गाउनेदेखि लिएर त्यसको प्रचार प्रसारमा जानेसम्मको काममा म ध्यानमग्न हुने भएको हुनाले म अलि भन्न त मलाई बहुमुखी प्रतिभाको धनी भन्ने गरे तापनि म जुन काममा लाग्छु त्यही काममा बढी चाहिँ म व्यस्त हुने भएको हुनाले म सामाजिक क्षेत्रमा बढी लाग्दाको समय मैले यो साङ्गीतिक क्षेत्रमा म ओझेलमा परे जस्तो हुँ। तर अब यहाँले अहिले पनि सुन्नुभयो मेरो एक टुक्रा आवाज। अब यिनै आवाजलाई विभिन्न भेराइटीमा यहाँहरूले सुन्न पाउनुहुनेछ छिटै नै। अब केही रेकर्ड भइसकेका छन्, केही भिजुअलको तयारीमा छन्, कोही एरेन्जमा छन्। अब यिनीहरू गीत पनि यहाँहरूले पाउनुहुनेछ। सायद अब यो प्रश्न दोहोरिन पाउने छैन भन्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
ध्रुवराज सर, अर्को प्रश्न यहाँलाई अन्तिम प्रश्न होइन।
हजुर
अब यो तपाईँ आजको जो भी सिरिज नामक युट्युब च्यानल पनि सार्वजनिक भयो, माम भान्जाले चाहिँ जसरी मेहनत गरेर अब योलाई अगाडि बढाउने कुरा छ नि, अब यसमा आउने गीत सङ्गीत अथवा भी सिरिजलाई अगाडि बढाउने त्यो कम्पनीलाई अथवा उहाँका मामा भान्जालाई चाहिँ तपाईँको के छ सन्देश?
हजुर हजुर। होइन, अब उहाँहरूले एउटा साङ्गीतिक लाइनमा क्षेत्रमा मात्रै होइन, यो सङ्गीतको माध्यमबाट हाम्रो संस्कृतिलाई अगाडि बढाउने र त्यो सँगसँगै सामाजिक क्षेत्रलाई पनि मद्दत गर्ने उद्देश्यले यो भिसिडी तयार भएको छ। अब यो एउटा राम्रो नयाँ खालको चाहिँ नि एउटा यो चाहिँ नि कदम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो अनुसार उहाँहरूको यो कामको लागि धेरै हामी सङ्गीतकर्मी, साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले अनुसरण गर्दै उहाँहरूले चाहिँ नि बनाउनु भएको योजना, अपेक्षा गर्नुभएको विषयलाई अगाडि बढाउनको लागि यो आजको गीतले धेरै ठुलो मद्दत गर्नेछ भन्ने मैले अनुमान गरेको छु। अब हिजो मैले 2032 सालमा रेडियो नेपाल प्रवेश गर्दा हामीसँग रेडियो नेपाल बाहेक केही पनि थिएन। त्यहाँनिर के थियो, मेरो गीत साँच्चीकै मेरा श्रोताले मन पराउने खालका थियो अथवा मेरा श्रोताहरूले मन नपरे पनि सुनिदिनु पर्ने खालको थियो। तर त्यही एउटा माध्यम भएको हुनाले मन परे पनि त्यही सुन्न पर्थ्यो, मन नपरे पनि त्यही सुन्न पर्थ्यो। त्यो स्थिति त हिजो थियो। अब अहिले यो प्रजातन्त्र सँगसँगै यो चाहिँ विकास सँगसँगै धेरै निकायहरू सक्रिय भएर लागि परिरहेको बेलामा अब धेरै माध्यमहरू अहिले अग्रसर भएर आइराख्नु भएको छ। यसका लागि अब सबै माध्यमहरू प्रयोग हुनुपर्छ।
भन्ने मलाई लाग्छ। र मेरै सन्दर्भमा पनि मैले अघि पनि भने सामाजिक क्षेत्रमा बढी तल्लीन भएँ। अब म सङ्गीततर्फबाट फेरि म प्रभावित भइसकेको छु, म आकर्षित भएर म त्यसमा लागि परिसकेको छु। अब हुँदै गर्दा अलि बेर मैले ढिलो गरेँ भनेदेखि सायद मेरो आवाजले काम नदिन सक्ला, होइन? फेरि यो म्युजिक भिडियो भनेपछि आवाजको मात्रै कुरा हुँदैन रहेछ। अब यो मान्छेको चाहिँ नि यो अनुहारले पनि प्रभाव पार्दो रहेछ। अब म त चाहिँ नि उतारातिर लाग्दै गरेको अवस्थामा म जति राम्रो मिठो गीत गाए पनि छ्या यो बुढो मान्छे गीत भनेर भन्नुपर्ने स्थिति पनि नआउला भन्न सकिन्न। त्यो कारणले यो अहिले मैले सक्दै गरेको अवस्थामा केही गीतहरू मैले आफैले पनि धेरै तृष्णा छ मेरो चाहिँ विभिन्न मैले मान्छे म सामाजिक क्षेत्रमा काम गर्छु, साङ्गीतिक लाइनमा काम गर्दै गर्दाखेरि पनि मैले अनुशासनलाई एकदम मैले कडाइका साथ पालना गर्दै आएको छु। तपाईँहरूले यो ध्रुवराज खड्काको सन्दर्भमा कहीँ सुन्नुभयो भने मेरो विषयमा, मेरो विकृतिका सन्दर्भमा अनुशासनविहीनको सम्बन्धमा कहीँ पनि सुन्न पाउनुहुने छैन। र म आउँदा पिँढीका चाहिँ भाइ बहिनीहरूलाई पनि यसरी बचाएर गरिदिनु। साङ्गीतिक लाइनमा गइसकेपछि, कला लाइनमा गइसकेपछि हामीले चाहिँ कहिले कहिले त के हुन्छ भने अब कथाले मागेको भनेर कहिले कहिले अलि समाजले नचाहेको चाहिँ दृश्य र शब्द सङ्गीत पनि दिनुपर्ने स्थिति पनि बन्न सक्ने स्थिति हुनसक्छ। तर अब यसलाई मिलाएर संयोजन गरेर सबैले हेर्न सक्ने, सबैले सुन्न सक्ने, सबैले बुझ्न सक्ने कार्यक्रम लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म अब यसैबाट अगाडि बढ्ने सोचमा छु।
हजुरलाई अन्तिम प्रश्न, नेपाली सङ्गीतको संरक्षण, रिसर्च र अध्ययन सँगसँगै अहिलेको जेनेरेसनसँग जोड्ने काममा लामो समयदेखि भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर हजुर।
नेपालको पुराना सङ्गीतहरूको बारेमा के कति हजुरले भेट्नु भएको छ, के कति जान्नु भएको छ? हाम्रा जेनेरेसन, विशेष गरी अहिलेका युवा जेनेरेसनलाई ती नेपाल पुराना लोक संस्कृतिका, लोक सङ्गीतका बारेमा पनि थोरै भनिदिनुहोस् न।
यो लोक सङ्गीतको कुरा अब मलाई चाहिँ के लाग्छ भने यसको सङ्गीतको सिर्जना सँगसँगै यो लोक सङ्गीतबाट नै यो उठ्यो होला। यो सारेगामा पनि लोक सङ्गीतबाटै सुरु भयो होला।
हजुरलाई अलिक क्लियर पारिदिन्छु, अघि सारङ्गीको पनि मूल सङ्गीतको कुरा उठाउनु भएको, योसँग जोडेर अलिक अझै पुराना सङ्गीतलाई जोडिदिनु होला।
हजुर, हो हो हो, हजुर भन्नु, हजुर होइन। अब हामीले मैले भनेँ नि हाम्रो 126 जात अहिले रेकर्ड भएको सुन्नमा आएको छ। ती जातहरूमध्ये अधिकांशको आफ्नो संस्कृति छ, आफ्नै बाजागाजा छन्, क्षेत्रगत रूपमा बाजागाजा पनि छन्, आफ्नो संस्कृति पनि छ, वेशभूषा पनि छ। अब यसको लागि यो अहिले परिष्कृत जमानाले गर्दाखेरि अहिले हामीले मानव एउटा कुरा के समस्या छ भने अब सारङ्गीमा यो 3 अपटेक भनेर भन्छौँ हामी, मन्द्र मध्य र तार 3 अपटेक छ। सारङ्गीमा 3 अपटेक पुग्दैन। अनि त्यो चाहिँ नि तार अपटेकमा जानु पर्यो भने त्यो चाहिँ मध्य अपटेकको चाहिँ नि सारङ्गीले काम गर्दैन। अब तार अपटेककै सारङ्गी खोज्नुपर्छ। अनि अर्को कुरा के छ भने ओरिजिनल सारङ्गी चाहिँ नि बाख्राको आन्द्राबाट बटारेर सुकाएर त्यसलाई चाहिँ नि त्यो आन्द्रालाई धागो बनाएर त्यो धागो बनाएर त्यसको तारबाट आवाज निकालिन्थ्यो। अब अहिले के छ भने त्यो बाख्राको आन्द्राको तार तपाईँको मौसम अनुसार त्यसले रोल खेल्छ। तपाईँको गर्मी भयो भनेदेखि चाहिँ नि त्यो सुकेर जान्छ, जाडो भयो भनेदेखि फुलेर आउँछ, चिसो भयो भने। त्यसले गर्दाखेरि त्यो कान बटारेको बटारे गरिरहनु पर्छ हाम्रो सारङ्गी वादकले। अनि यो कारणले र अनि त्यो छिन्ने सम्भावना पनि अलि धेरै हुन्छ, काम गर्दा गर्दा तार छिन्छ। यस भएको हुनाले अब अहिले हामीले चाहिँ गिटारको तार हाल्न थालिरहेका छौँ त्यहाँ। अब हाम्रो आफ्नोपन ती नै हराइसक्यो। अब बाख्राको छालातिर अलिक दुर्लभ पनि हुन थालिसक्यो, बाख्राको छाला रे बाख्राको आन्द्रा। अनि यिनी कुरा भएको कारणले पश्चिमीतिर अलिकति आकर्षित भयो, हाम्रो लोकबाजाहरूप्रति अलिकति चाहिँ नि हामी पाखुवा परिरहेका छौँ। तर हामी सङ्गीतकर्मीले मैले अघि नै भने अर बाजो भन्ने सारङ्गीको माउ बाजालाई अब यसपालि मैले प्रयोग गरेको छु। तपाईँहरूले मेरो एउटा गीतमा तपाईँले सुन्न पाउनुहुनेछ, नयाँ आउँदै गरेको गीतमा।
हुन्छ, ठिकै छ। आज समय दिनुभयो होइन, आज यो महत्त्वपूर्ण कार्यक्रम थियो, यो मञ्चमा उहाँले आएर आफ्नो धारणा राखिदिनु भयो, प्रमुख आतिथ्यको एउटा भूमिका पनि निर्वाह गरिदिनु भयो। भी सिरिजलाई भोलिका दिनमा मार्गदर्शन गर्नका लागि, अगाडि बढ्नका लागि यहाँको प्रेरणा सहयोग रह्यो, त्यसका लागि आजको प्रेस मिट यही समाप्त गर्यौँ। धन्यवाद छ यहाँ।
हस्, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई, सहभागी साथीहरूलाई यसलाई उजागर गरिदिने त हामी के हो र, पत्रकार साथीहरू नै हुनुहुन्छ, यहाँहरूको हातमा छ। यहाँहरूले नै अब यसलाई अझ प्रमोसन गरिदिनको लागि र हाम्रो आवश्यकता परेको दिन हामीलाई सम्झिनु भयो भने हामी हमेसा तयार हुनेछौँ। हस्, मैले आफ्नो जिज्ञासा, म लोकसङ्गीततर्फको व्यक्ति हुँ। यहाँ यतिखेर म लोकसङ्गीतकर्मीको नाताले उपस्थित भइराखेको छु। हुन त म धेरै विधातिर हात हालेर कुनै विधामा पनि किनार भेटाउन नसकेको मान्छे भएको छु। तथापि अब मैले गीत रेकर्ड गर्दाखेरि सामान्य रूपमा चल्दै आएको गीतहरू, मैले गाएका गीतहरू अघि हाम्रो भजन सम्राट भाइ रेशम सापकोटाले पनि केही उल्लेख गर्नुभयो। केही गीतहरू मेरा श्रोताहरूले, दर्शकहरूले मन पराइदिनु भएको नि हो र अहिले पनि म केही गीतहरू गर्दै पनि छु। सायद अब आउने महिनामा केही गीतहरू मेरो दर्शक श्रोताहरू सामु प्रस्तुत हुनेछ। त्यसले चाहिँ नि एउटा ध्रुवराज खड्का अझै बुढो भएको छैन है भन्ने एउटा प्रमाण पेश गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। आजको कार्यक्रममा यो तपाईँहरूले यो नमुना कार्यक्रम पस्किएर यसले एउटा फेरि अर्को तहल्का मचाउने छ भन्ने मैले विश्वास गरेँ। अब यसले हुन त मैले मूल्याङ्कन गरेर मात्र हुँदैन, दर्शक श्रोताहरूको हातमा छ नतिजा। तर सङ्केत, दिनको सङ्केत बिहानको सूर्योदयले दिन्छ भने जस्तै आजको उद्घाटनले यसको सङ्केत गरेको छ। अनि मलाई एउटा लोकसङ्गीतकर्मीको नाताले एउटा कुरा मैले यो माहौल, सङ्गीतकर्मी सञ्चारकर्मीको माहौल देख्दाखेरि मलाई कुरो कोट्याउन मलाई मन लाग्यो। हामीले सङ्गीत संयोजन गर्दा, कम्पोज गर्दाखेरि, गीतहरू कम्पोज गर्दाखेरि यहाँ कम्पोजर साथीहरू, सङ्गीतकारहरू पनि हुनुहुन्छ। तपाईँहरूले लोक सङ्गीतका के अरे लोक वाद्यवादनहरूलाई पनि प्रयोग हुने गरेर संयोजन गरिदिनु भयो भने हामीहरूको लुकेर बसेका धेरै बाजाहरू छन् हामीसँग। म लोकबाजा, राष्ट्रिय लोकबाजा सङ्ग्रहालयको सल्लाहकारको रूपमा पनि छु। मैले भर्खर पनि अध्यक्षज्यूसँग फोन गरेर अपडेट गरेँ। हामीसँग अहिले यतिखेर तपाईँहरूले खोजेको बाजाको आवाज दिन सक्ने नेपाली बाजा 670 बाजा सङ्कलन भइसकेको छ। 670 बाजा तपाईँहरूले चाहेको बेलामा अहिले हेर्न जानुहुन्छ, ती गएर सुन्न सक्नुहुनेछ। ती बाजाहरूलाई हाम्रो गीतमा कहाँनिर सुट गर्छ त्यहाँनिर चाहिँ तपाईँले संयोजन गर्न सक्नुभयो भने त्यो बाजाहरूले पनि ठाउँ पाउनेछ, आफ्नो कला देखाउन पाउनेछ भन्ने मैले विश्वास लिएको छु। यति मात्रै होइन, अहिले हामीले 1350 नेपाली बाजाको नाम सङ्कलन गरेका छौँ। त्यो 1350 बाजालाई हामीले त्यसलाई मूर्त रूप दिनुपर्ने स्थिति छ, त्यसलाई बनाउनु बाँकी छ, बजाउनु के अरे बनाउनु बाँकी छ, सिकाउनु बाँकी छ, सिक्नु बाँकी छ र त्यसलाई प्रयोगमा ल्याउनु बाँकी छ। यति गऱ्यौँ भने तपाईँले म अर्को पनि अलिकति सन्दर्भ बाहिरको, म मनमैजु सांस्कृतिक समाजको अध्यक्ष छु, संस्थापक पनि हुँ। अहिले पनि हामीले संस्था चलाइराखेका छौँ, अहिले 29 वर्षमा गइरहेको छ त्यो संस्था। त्यसको वार्षिक उत्सवको समय पारेर मैले राष्ट्रकविलाई प्रमुख अतिथि बनाएर हामीले एउटा किताब पनि विमोचन गर्नु थियो। मैले उहाँ लोकसङ्गीतमा विशेष चासो राख्नुहुन्छ भनेर मैले एउटा धुन कम्पोज गरिकन 7वटा सारङ्गी, दुईटा बाँसुरी, मुर्चुङ्गा, चाँपहरू नेपाली बाजा मात्रै प्रयोग गरेर मैले धुन एउटा उहाँलाई सुनाउँदाखेरि अनि एउटा नेपाली लोकसङ्गीतको तागत कति रहेछ भन्ने कुरा चाहिँ नि हामीले त्यहाँ प्रस्तुत गर्न सकेका थियौँ, त्यसको महत्त्व बुझाउन सकेका थियौँ। मलाई के लाग्छ भने विदेशी बाजाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हामीसँग बाजाहरू छन्, तर तिनलाई प्रयोगमा ल्याइएको छैन। यसको लागि हामी सङ्गीतकर्मी साथीहरूलाई अगाडि बढिदिनु हुन भनेर म आग्रह गर्दछु। र मेरो एउटा गीत रेकर्डिङको तयारीमा छ, अब बाजागाजा सब रेकर्ड भइसक्यो। त्यसमा मैले लोपोन्मुख एउटा अरबाजो, सारङ्गीको माउ बाजो, जुन बाजोबाट परिष्कृत हुँदै आएको बाजा हो सारङ्गी, त्यो पहिला ताल बाजाको रूपमा थियो, अहिले परिष्कृत रूपमा आउँदाखेरि सारङ्गी भएको छ। त्यो हराउन थालिसकेको कारणले मैले त्यो गीतमा चञ्चले भन्ने एउटा गीतमा मैले प्रयोग गरिसकेको छु। त्यो पनि अहिले बजारमा आउँदाखेरि तपाईँहरूले बाजा र त्यसको आवाज सुन्न पाउनुहुनेछ, त्यो तयारीमा छ। अब कुराहरू धेरै छन्। तपाईँहरूले हाम्रो आफ्नो संस्कृति, हाम्रो नेपाल संस्कृतिको भण्डार, हामी सङ्ग्रहालयमा छौँ। अरू हाम्रो संस्कृति विश्वमा धनी देशमध्येको अगाडि पर्दछ। अब हामीले हाम्रो संस्कृतिलाई अब बिर्को लगाएर छोपेर राखिरह्यौँ भने त्यहाँभित्र के छ भन्ने कुरो देख्न पाउँदैनौँ, त्यसलाई चाख्न पाउँदैनौँ, सुन्न पाउँदैनौँ। त्यसलाई बाहिर लेखेपछि मात्रै, सार्वजनिक गरेपछि मात्रै सबैको कानमा पुग्छ, देश विदेश पुग्छ र प्रत्यक्ष रूपमा नेपाल के हो भनेर परिचय गराउँछ। यसका लागि पनि म हाम्रो सङ्गीतकर्मी, यो चलचित्रकर्मी साथीहरूलाई म आग्रह गर्छु। र आज यो चाहिँ नि कार्यक्रम आज विशेष कार्यक्रम हेर्न पाइयो। यो कार्यक्रमले एउटा राम्रो सङ्केत गरेको छ भन्ने मैले विश्वास लिएको छु। यसले राम्रो बजार लिनेछ भन्ने पनि मैले विश्वास गरेको छु। यसको लागि चाहिँ नि म शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट छायामा पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।